यो सर्लाहीको सबैभन्दा दुर्गम भेगमा रहेको नारायण खोला हो। यो क्षेत्र अर्थात् चुरे भेगका गाउँमा रहेको सडक सञ्जालसँग समेत नजोडिएको सर्लाहीको एक मात्रै ओडा हो। बर्खायाम सुरु भएसँगै यहाँ यातायात ठप्प छ। बाढीले खोलाको बाटो बिगारेपछि जिल्लाको चुरे भेग स्थित विकट क्षेत्रमा पर्ने नारायण खोला, सिरकालिन्जोर, पिपलदमार लगायतका क्षेत्रमा यातायातका साधन अवरुद्ध भएका हुन्। दुर्गम भेगका स्थानीयहरू हिजो आज किनमेलका लागि बजारसम्म र औषधि उपचारका लागि अस्पतालसम्म जान घण्टौं पैदल हिँड्न बाध्य छन्। नारायण खोलावासी दशैंमा पनि यातायात सञ्चालन नहुँदा मर्कामा छन्। सडक सञ्जालसँग नजोडिएको चुरे भेगका दुर्गम गाउँमा लालबन्दी 14 नारायण खोलामा हिउँदयाममा खोलाको बगरबाटै भए पनि बसहरू चल्ने गरेका छन्। खोलामा बाढी आउन सुरु भएसँगै लालबन्दी बजारबाट चुरे भेगमा जाने बसहरू बन्द भएका हुन्। दशैं अघि बस सञ्चालन गर्ने तयारी भए पनि पानी परिरहेकाले बाढी आएर खोलाको बाटो धेरै बिगारेको छ। खोलामा पानी घटेपछि बाटो मर्मतको काम अघि बढाइएको छ।
मुखमा त्यही त हो नि, यात्रु गर्दाखेरि अब ट्र्याक्टरमा हिँड्दाखेरि जोखिमपूर्णले हिँड्नुपर्ने अवस्था छ होइन। त्यो अहिले बाटो बनाउन लागेको छ, त्यो बाटो बनाउन अब जोखिमपूर्ण यात्राले गर्दाखेरि अब सहज हुन्छ कि भनेर आशा छ। दसैँको मुखमा आइसक्यो, अब सबै ढुवानी गर्दा पनि समस्या भइरहेछ। यसपालिको दसैँ त्यही त हो नि, खल्लो भइरहेछ।
नारायण खोलावासीको लागि वास्तवमा भन्ने हो भने यो लामो समयसम्म जस्तो अन्तिमसम्म यो बर्सातको समय भएकोले यो बाटो खन्न अलिक केही ढिला भयो। दसैँ नजिकिँदै गर्दाखेरि यहाँका उपभोक्ताहरूलाई जस्तै यहाँ बस्ने बासिन्दाहरूलाई धेरै समस्या छ। अहिले दुःख सुख गरेर जसोतसो ट्र्याक्टर मार्फत हामीले चाहिँ जुन चाडबाडको जुन चाहिने सामग्रीहरू अहिले त्यसरी चाहिँ ढुवानी गरिरहेको छ।
नारायण खोलावासी दशैंतिहार जस्तो चाडपर्वमा पनि बस सञ्चालन नहुने हो कि भन्ने चिन्तामा छन्। लालबन्दी नगरपालिकाको वडा नम्बर 14मा पर्ने साबिकको सिङ्गो नारायण खोलाबाट पत्थरकोटसम्म आउँदा बर्खायाममा खोलाको बगरबाटै बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। गाडी नचल्दा नारायण खोलाको माथिल्लो भेगका बासिन्दा लालबन्दी बजारसम्म आउन 4-5 घण्टासम्म पैदल हिँड्नुपर्ने बाध्यता छ। बर्खायाम सुरु भएपछि पत्थरकोटदेखि लालबन्दीसम्म टेम्पू लगायतका अन्य सवारी चले पनि नारायण खोलाबाट पत्थरकोटसम्म आइपुग्न 4-5 घण्टा पैदल हिँड्नुपर्ने बाध्यता रहेको छ।
अब जेठको पहिलो हप्तादेखि नै बन्द भएको, बर्खा पनि धेरै ठुलो भएको कारणले यहाँ आवत जावत पुरै बन्द थियो। अब चाहिँ हामीले यो पानी नपरे भए, अलिकति पानी घट्यो भए हामीले दसैँ अगाडि नै जसरी पनि सञ्चालन गर्थ्यौँ। अहिले।
गाडी नचल्दा नारायण खोलाको माथिल्लो भेग अर्थात् सिन्धुलीको मरिणसँग सीमा जोडिएको गाउँका बासिन्दालाई पत्थरकोट स्थित छेडा गाउँसम्म आउन 4-5 घण्टाभन्दा बढी समय पैदल हिँड्नुपर्ने बाध्यता छ। मुख्य चाड दशैंका बेला गाडी नचल्दा स्थानीयले गोठमा पालेको खसीबोका कुखुरा सहित बजार ल्याउन धेरै कष्ट हुने गरेको स्थानीयको गुनासो छ। पाखोबारीमा कोदो र मकै मात्रै फल्ने नारायण खोलामा दशैं मनाउनका लागि लालबन्दी बजारबाटै चामल लानुपर्ने हुन्छ। लालबन्दी नगरपालिकाको अति दुर्गम र विकासको मुख नदेखेको नारायण खोला 50.14 वर्ग किलोमिटरको रहेको छ। खोलाको बगरबाट आउजाउ गर्नुपर्ने नारायण खोला क्षेत्रमा बर्खायाममा खोला बाढी आउँदा मानिसको आउजाउ र यातायातसम्म ठप्प हुन्छ। नारायण खोला क्षेत्रमा अहिले पनि सञ्चारका कुनै पनि साधनहरूको सहज पहुँच छैन। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।